साथीहरु, आज हामीले हेर्नेछौँ एउटा यस्तो एप्लिकेशन जसको मद्दतले गर्दाखेरि तपाईहरुले एकदमै सजिलो तरिकाले चाहिँ विभिन्न टिभी च्यानलहरू हेर्नुको साथसाथ तपाईहरुले चाहिँ फिफाको जुन वर्ल्ड कप भइरहेको छ, कुन कुन कन्ट्रीमा भइरहेको छ र त्यो कन्ट्रीको च्यानलहरू हुन्छ, तपाईहरुले सजिलो तरिकाले आफ्नो त्यो मोबाइल या तपाईको कम्प्युटरमा तपाईहरुले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। साथीहरु स्पेसली यो भनेको हाम्रो जुन ल्यापटप युजर या कम्प्युटर युजरहरूको लागि हो र तपाईले सजिलो तरिकाले फिफाको सम्पूर्ण गेमहरू तपाईले सोनी च्यानलबाट तपाईले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरु, सुरु गर्नुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट छ, कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईहरुलाई सबै जुन स्टेपहरू हुन्छ तपाईले सजिलो तरिकाले सिक्न सक्नुहुनेछ र तपाईले सजिलो तरिकाले विभिन्न च्यानलहरूको साथसाथ तपाईले आफ्नो फिफा जुन छ वर्ल्ड कप 2018 को सम्पूर्ण गेमहरू तपाईले सजिलो तरिकाले आफ्नो पिसीमा हेर्न सक्नुहुनेछ। नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरु, मैले फिफा कसरी हेर्ने हाम्रो मोबाइलबाट, ल्यापटपबाट, VLC को मद्दतले गर्दाखेरि या MX प्लेयरको मद्दतले गर्दाखेरि विभिन्न भिडियोहरू मैले बनाएको छु। अलमोस्ट मैले चाहिँ 6 देखि 7वटा भिडियोहरू बनाइसकेको छु, जुन तपाईले भिडियोहरू चाहिँ हाम्रो च्यानल लिस्टमा जानुभयो भने तपाईले विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ। र साथीहरू, आज हामीले कुरा गर्नेछौँ एकदमै सजिलो तरिकाले तपाईको ल्यापटपमा विश्वको विभिन्न च्यानलहरूलाई फ्रीमा तपाईले कसरी हेर्ने भन्ने बारेमा। साथीहरू, यो स्पेसली IPTV को बारेमा हो र यहाँबाट तपाईले सजिलो तरिकाले आफ्नो फुटबलको म्याचहरू पनि यहाँ हेर्न सक्नुहुनेछ। So let's begin. साथीहरू, यसको लागि सबैभन्दा पहिला तपाईलाई चाहिँ आफ्नो स्टार्ट मेनुमा जानु पनि हुन्छ या तपाई चाहिँ कोटानामा पनि जान सक्नुहुन्छ। म चाहिँ स्टार्ट मेनुमा गइरहेको छु। आफ्नो कम्प्युटरको स्टार्ट मेनुमा क्लिक गर्नुहोला। स्टार्ट मेनुमा तपाईले क्लिक गरिसकेपछि साथीहरू तपाईले जान पनि हुन्छ, आफ्नो स्टोर हुन्छ जुन चाहिँ यहाँ चाहिँ डायलमा छ, तपाईको स्टोर आएको हुन्छ, माइक्रोसफ्टको स्टोरमा जानुहोला। माइक्रोसफ्टको स्टोरमा तपाईले क्लिक गर्नुपर्छ। साथीहरू, जब तपाईहरूले माइक्रोसफ्टको स्टोरमा क्लिक गर्नुहुन्छ तपाईलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, यहाँ जुन तपाईले देख्नुभएको छ सर्च भनेको, सर्चमा तपाईहरूले सिम्पली तपाईले लेख्न पर्ने हुन्छ ग्लोबल, GLOBAL, global TV लेख्नु बित्तिकै तपाईले देख्नुभएको छ ग्लोबल टिभी 10 भनेर चाहिँ यहाँ अलरेडी आइसकेको छ। तपाईले यसलाई चाहिँ क्लिक गर्नुहोला, तपाईले यहाँ टच गर्नुहोला र साथीहरू त्यसपछि तपाईसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ। साथीहरू तपाईले यहाँ देख्नुभएको छ ग्लोबल टिभी 10 भनेको आएको छ। मेरोमा चाहिँ लन्च छ किनभने चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरुकोमा गेट भनेर आउँछ, GET get भनेर आउँछ, त्यसलाई तपाईले इन्स्टल गर्नुहोला। र तपाईले यहाँ देख्नुभएको छ साथीहरू ग्लोबल टिभी हेज 2000 भनेर 2000 भन्दा बढी च्यानलहरू त्यो तपाईले सजिलो तरिकाले पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले कुनै पनि फिफाको जुन गेमहरू छ तपाईले छुटाउनुहुन्न। एउटा च्यानल बन्द भयो भने पनि अर्को च्यानल हामीले सजिलो तरिकाले चाहिँ ओपन या तपाईले सजिलो तरिकाले प्ले गर्न सक्नुहुन्छ। साथीहरू, यो भन्दा सजिलो तरिका तपाईले इन्टरनेटमा कहीँ पनि पाउनु हुँदैन। सो अब हामीले चाहिँ स्टार्ट गरौँ यसको इन्टरफेस कस्तो देखिन्छ भन्ने बारेमा। साथीहरू, त्यसपछि तपाईहरूले यसलाई चाहिँ लन्च गर्नुपर्ने हुन्छ। लन्चमा तपाईले क्लिक गर्नुहोला। तपाईहरूले चाहिँ इन्स्टल गर्न सक्नुभएको छ भने चाहिँ इन्स्टल गर्नुहोला। सबभन्दा पहिला त इन्स्टल गरिसकेपछि हामीले चाहिँ लन्च गरिन्छ। साथीहरू, यो एप्लिकेसन लिगल हो, अनलिगल कुनै पनि त्यस्तो होइन। किन भनेपछि माइक्रोसफ्ट अफिसको आफ्नोले होइन, माइक्रोसफ्ट अफिसले अलरेडी तपाईहरूलाई चाहिँ अथोराइज दिइसकेको छ या यो एप्लिकेसनलाई अथोराइज दिएको छ कि सजिलो तरिकाले तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। र साथीहरू, जब तपाईँहरूले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ तपाईहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ जुन तपाईँले देख्नुभएको छ। साथीहरू, विभिन्न कन्ट्रीहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यसको लागि साथीहरू, मैले प्रिभियस भिडियोमा तपाईँलाई पहिले भनिसकेको थिएँ, जब पनि तपाईँहरूले फिफा म्याच हेर्न आउनु हो या तपाईँ फिफा म्याच हेर्दै हुनुहुन्छ भनेपछि होइन, फ्रीमा तपाईँहरूले इन्टरनेटको माध्यमबाट तपाईँले चाहिँ सबैभन्दा पहिला थाहा हुनुपर्छ कि कुन कन्ट्रीको कुन च्यानलले दिन्छ भन्ने बारेमा। जस्तै अब यसको हामी जानौँ, अहिले म गइरहेको छु इन्डियामा। Let's go with इन्डियामा जाउँ हामी। सबैलाई थाहा छ कि हामीलाई चाहिँ सोनीले दिइरहेको छ भनेर। त्यसपछि हामी चाहिँ जाउँ, यहाँ विभिन्न च्यानलहरू आउँछ। तपाईँले देख्नुभएको छ यति धेरै च्यानलहरू छ कि you won't believe it, more than 2000 च्यानलहरू छ। यो पनि लाइभ प्रसारण भइरहेको छ, प्रत्यक्ष तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू यसलाई तल जानुहोस्। त्यसपछि हामी खोजौँ सोनीलाई। र साथीहरू, हामीले यहाँ भइसक्यो सोनी जुन 10 3 छ, हाम्रो सोनी 10 को जुन 3 छ एचडीमा हामीले हेरौँ। सोनी 10 3मा चाहिँ तपाईँले हिन्दी देख्न सक्नुहुन्छ र सोनी 1मा तपाईँहरूले चाहिँ इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। साथीहरू, म सोनी 10 3लाई क्लिक गर्न गइरहेको छु। र साथीहरू, I'm really sorry किन कपिराइटको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो फुल भिडियो देखाउन सकिरहेको छैन, तर मलाई आशा छ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ देख्नुभएको होला। यसमा प्ले भइरहेको छ र अहिले हाम्रो चाहिँ सोनीले लाइभ प्रसारण हाम्रो चाहिँ जुन हुन्छ लाइभ यसमा चाहिँ फिफाको वर्ल्ड कपहरू चाहिँ यहाँ देखाइरहेको छ। र साथीहरू, यसरी तपाईँले सजिलो तरिकाले आफ्नो ल्यापटपमा केवल एउटा एप्लिकेसनको मद्दतले सजिलो तरिकाले अन्तर्राष्ट्रिय च्यानलहरूलाई पनि तपाईले फ्रीमा हेर्न सक्नुहुनेछ। साथीहरू, यो जुन आइपिटिभी छ, आइपिटिभी तपाईहरुले चाहिँ लाइभ भिडियो जुन तपाईले हेर्नको लागि तपाईको जुन छ नेट छ मिनिमम चाहिँ 2 MB को हुनुपर्छ स्पिड। साथीहरू, यदि तपाईहरुसँग 2 MB पर सेकेन्डको स्पिडको नेट छ भने तपाईले एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाई पनि टेक्निकल सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा हेर्न चाहनुहुन्छ भने टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।